झापा अर्जुनधारा नगरपालिकाको ८ नम्बर वडा कार्यालयले वडावासीलाई सर्पदंशको उपचारमा निशुल्क सेवा प्रवाह गर्ने भएको छ। विकास निर्माणसँगै वडावासीको स्वास्थ्य शिक्षामा योगदान पुर्याउँदै आएको ८ नम्बर वडा कार्यालयले कन्काई सहारा सर्पदंश उपचार केन्द्र कोटियमसँग उपचार सेवा सम्बन्धी शुक्रबार सम्झौता गरेको हो।
नागरिकहरूलाई अन्तिम यात्रामा पनि साथ दिएका छौँ र जीवन बचाउने क्षणमा पनि हामी साथ दिन्छौँ भन्ने उद्देश्य राखेर यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 कार्यालयको तर्फबाट त्यसो भएको हुँदा अहिले नागरिकहरूको जीवन कसरी बचाउन सकिन्छ भन्ने हामीले यो अहिले पछिल्लो समय यो बर्खा लागेसँगै हामीलाई असारदेखि असोजसम्म व्यापक रूपमा यो सर्पदंश, मानिसहरूलाई सर्पले टोक्ने र त्यसबाट मृत्युवरणसम्म हुने गरेको घटना व्यापक रूपमा आइसकेपछि अहिले हामीले नयाँ यसलाई चाहिँ त्यो स्नेक बाइट ट्रिटमेन्ट त्यो क्याम्प होइन, त्यसको चाहिँ कसरी गर्न सकिन्छ, त्योसँग कसरी समन्वय सम्झौता गर्न सकिन्छ भनेर हामीले अहिले नागरिकहरूका लागि उहाँहरूको जीवन बचाउनका लागि सर्पले टोकिसकेपछि हामी हतार हतार हुन्छ, हामीले पैसाको जोगाड गर्नु पर्यो, मान्छे अभियसली आत्तिन्छ, आत्तिरहेको अवस्थामा उसले पैसा खोज्ने कि कसरी ट्रिटमेन्टमा जाने त्यो कुरालाई चाहिँ हामीले त्यो सोच्ने वातावरण नगरिकन तत्काल उहाँहरूलाई चाहिँ जस्तो साँपले टोकेको भन्ने थाहा भयो अथवा शङ्का लाग्यो भने पनि तत्काल रूपमा उहाँहरूलाई हामीले चाहिँ कन्काई सहारा सर्पदंश उपचार केन्द्रमा हामीले आज एउटा नयाँ चाहिँ सम्झौता गरेका छौँ।
सम्झौता अनुसार सेवाग्राहीले उपचार बाबत लाग्ने शुल्क तिर्नु पर्दैन। वडावासीका लागि मात्र नभएर विपन्न नागरिकको जीवनको सुरक्षा गर्ने उद्देश्यले पनि नगरवासीले पनि सेवा लिने सक्ने बताइएको छ।
जोसुकै नागरिकहरूलाई, वार्डवासीका जोसुकै नागरिकहरूलाई पनि सर्पले टोकेको शङ्का लाग्यो भने निशुल्क रूपमा उहाँहरूले गएर म चाहिँ अर्जुनधारा नगरपालिका 8 नम्बर वार्डको चाहिँ नागरिक हुँ मात्रै भन्दाखेरि उहाँहरूले सक्यो, अरू कुनै उपचारको पैसा तिर्नु पर्दैन, उहाँहरू चाहिँ गएर उपचार गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले बिस्तार बिस्तार गर्दै त्यसलाई हामीले अर्को पनि अप्सन के राखेको छौँ भने नगरपालिकाभित्रका जोसुकै नागरिकहरूले पनि त्यस्तो खालको तपाईँहरूलाई विपन्न नागरिकहरूलाई त्यस्तो आवश्यक पर्यो भने त्यो पनि हामी उहाँहरू सबैजनालाई त्यो ट्रिटमेन्ट निशुल्क गरिदिनु भन्ने गरिकनको हामीले सम्झौता गरेका छौँ। र
यसैबीच सहज उपचार र सिधा सम्पर्क गरी उपचार गराउन चाराली स्थित सर्पदंश उपचार केन्द्रसँग पनि सम्झौता गर्न प्रक्रिया अघि बढाइएको छ। निशुल्क उपचार सेवाका लागि केन्द्रका अध्यक्ष दुर्गाप्रसाद भट्टराईसँग आवश्यक छलफल गरिएको वडाध्यक्ष उप्रेतीले बताएका छन्।
बाटोको हिसाब किताबले, त्यसको डिस्टेन्सको हिसाब किताबले हामीले चाहिँ सर्पदंश उपचार केन्द्र कन्काईमा पनि छ र हामीलाई नजिक पर्ने चाहिँ चाराली पनि ब्यारेक परिसरभित्र रहेको चाराली सर्पदंश उपचार केन्द्रमा पनि हामीले त्यो खालको एउटा प्रारम्भिक हिसाब किताबले उहाँहरूसँगको हाम्रो एउटा छलफल र कुराकानीहरू भएर त्यो कुरा हामीले अगाडि बढाएका छौँ।